छन् होइन, र पनि मैले बोलेको छैन, म बोल्दिनँ पनि। उहाँले भन्नुभएको रहेछ होइन, अब कुन बेला कस्तो अवस्थामा भन्नुभयो, के सोचले भन्नुभयो त्यो मलाई थाहा भएन, तर रियल नै रहेछ साथीहरू होइन। भनेकै कुरा हो, भनेको कुरालाई भनेकै भन्नुपर्छ होइन, त्यही हो, भनेकै हो, यो कुरा साँचो नै हो। तर पनि ठिक छ, साँचो नै भए पनि कसैले गाली नगरिदिनु होला, कसैले नराम्रो नभनिदिनु होला होइन। सबैको आफ्नो आफ्नो जिन्दगी हो, आफ्नो आफ्नो तरिकाले चल्न पाइन्छ, रमाउन पाइन्छ। मलाई त्यति भनेर म मरेन, म जिउँदैछु होइन। मलाई कुनै कुरामा घाटा भएन, केही भएन होइन। म मेरो ठाउँमा ठिक थिएँ, मलाई राम्रो छ। अहिले सबैजना साथीले बुझिराख्नु भएको छ होइन, को कस्तो रहेछ भनेर चिनिराख्नु भएको छ। मैले बोलेको पनि छैन। ल अब मलाई मेन्सन गर। हो त, उहाँलाई मेन्सन नगर्नु होला, हो भनेको कुरा हो नै भन्न पर्छ होइन। नभएको कुरालाई हो भन्ने साबित गराउनु पनि अपराध हो र भएको कुरा हो भन्नु पनि सक्नुपर्छ। मेरो कविता बहिनीलाई अँगालो मारेर म रोएँ, मेरो बहिनी कति रोइन् भन्न लाज पनि नभएको बेइज्जत गरेर। तिम्रो घर आमचोक होइन कविता, भोजपुर होइन। हो त, सङ्गत नगर्नु केही अब होइन, केही नै साथी के छ रे। यस्तो हो क्या दिदी, सङ्गत नगर्नु यस्तो। मैले केही भन्नु पर्दैन र मैले छुट्याउनु पनि परेको छैन, सबै तपाईँहरूले नै छुट्याउनु भएको छ होइन। त्यही हो, बिचरा भन्दा निचारा भयो, यस्तै भयो जिन्दगी, उस्तै भएको छ, के भन्ने। होइन, तपाईँले झुट लेख्नु भएको छैन, यो यथार्थ हो होइन। उहाँले भनेको कुरा हो, उहाँले सत्यता बोलेको कुरा हो। उहाँले नसाको तालमा बोल्नुभयो या फ्रेसमा बोल्नुभयो त्यो उहाँको कुरा हो होइन, उहाँले बोल्नु भएको कुरा हो होइन। अब सबैजना एकजुट भएर बोल्छु पनि भन्नुभएको छ, सबैजनाले यथार्थ हामी भन्छौँ, कुन ठाउँमा बोल्नुपर्छ बोल्छौँ पनि भन्नुभएको छ। कसैले पनि त्यस्तो कुरालाई बनावटी पनि गर्न सकिँदैन। अर्को कुरा, रमा सिस्टर मेरो पसलमा आउनु पनि भएको छैन र बडामाहारानी सिस्टर पनि मेरो पसलमा आउनु पनि भएको छैन। बडामाहारानी सिस्टरसँग म योभन्दा 3 वर्ष अगाडि म गेम खेल्थेँ, उहाँलाई सोध्नु पनि मेरो, म खास त्यतिखेर भर्खरै टिकटक खोलेको थिएँ, त्यतिखेर म गेम खेल्थेँ, उहाँलाई एकचोटि सोध्नु पनि, उहाँसँग मेरो दुश्मनी पनि कहिले पनि थिएन होइन। हो नि, भित्री कुराहरू सबै कुरा अब बुझेर लेख्नु भएको छ र मसँग पनि सबै कुराहरू छन् होइन। म पनि प्रमाण बिना केही पनि बोल्दिनँ। त्यही हो, मसँग त मेरो मोबाइल ग्यालरी नै भरिसकेको होला सायद। मैले पेनड्राइभ किनेर पनि हालेको छु होइन। यस्तै हो जिन्दगी भनेको, के भएन। किन आउनु भने कुरा लगाएको होइन नि सिस्टर, यो भनेको यथार्थ हो नि त। यो बाहिरिनु भनेको धेरै राम्रो कुरा हो होइन। जस्तै भोलि तपाईँको बदनामी हुन्न, पर्सि अर्को सिस्टरको बदनामी हुँदैन, पर्सि अर्कोको, यो त पालो पालो घुमी फेरि आइसकेको छ। लगभग 100 जना जतिलाई यो पालो मेटिसकेको छ होइन, धेरैजनालाई मेटिसक्यो। अब तपाईँहरूलाई नपरोस् भन्ने कुरा हो, यो भनेको सचेतको कुरा हो, यो भनेको हजुरहरूकै लागि राम्रो होला।
तपाईँ हामी सबैको लागि काम लाग्ने कुरा हो यो भनेको, बुझ्नुभयो? एकदम मैले तिम्रो लाइफमा नराम्रो भनेको छु भन्दै त छैन, छैन भन्नुभएको छैन। एकदम सही भन्ने हो नि त सिस्टर, यस्तो हो क्या, मैले भने नि होइन, मैले धेरै कुरा सोचेको छु क्या आज दिनभरिमा होइन। जो मान्छेलाई भलो चाहिन्छ, जो मान्छेलाई राम्रो बाटो हिँडाइन्छ, जो मान्छेलाई राम्रो गरिन्छ, जो मान्छेलाई राम्रो बनाउँछु भनिन्छ होइन, त्यो मान्छेले चाहिँ हामीलाई भित्री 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 छुरा हानिसकेको हुन्छ क्या, हाम्रो पुरै जरा कोटाएर लडाइसकेको हुन्छ। त्यो हामीले कहिले पनि थाहा पाउँदैनौँ। यदि थाहा पाइहालियो भने पनि उसको पनि हामीले जरा काट्न जाने होइन क्या, उसलाई पनि हामीले मुटुमा भाला रोप्न जाने होइन कि। हामी सचेत हुनु जरुरत छ, हामी टाढा बस्नु जरुरत छ, मन बस्नु जरुरत छ। उसको पछि पछि हामी लाग्यौँ भने त हामी पनि सेम भइहालिन्छ नि। त्यही भएर हामी अलग बाटोमा रमाउन सिक्नुपर्छ। त्यही बाटोमा हिँड्यो भनेदेखि त भोलि ठोकिएर लडिएला, खाल्टोभित्र छिरिएला। कसलाई के गर्नुपर्छ भन्नु त कोलपुरे सर। यस्तै हो जिन्दगी भनेको, त्यही हो। कति बुझ्ने कविता के गर्नु नबुझेर पनि होइन। तिमीले हिजोको दिन कति गरेको छौ त्यो हामीले होइन, तिमीलाई थाहा छ, तर त्यस्तो फल पाएको हो। यस्तो हो क्या, तपाईँ दाई हुनुहुन्छ कि दिदी बहिनी हुनुहुन्छ कि त्यो त मलाई थाहा छैन, तपाईँको आइडी पनि हेरेको छैन होइन। मैले के भन्छु भने नि, अहिलेसम्म जतिजनासँग नराम्रो भए हरेक मान्छेले भनेको छ नि त, यतिसँग यस्तो भयो, यतिसँग यस्तो भयो भनेको छ होइन। तर त्यतिजनाको बिचमा म खासै परेको छु जस्तो लाग्दैन कि कति मान्छेसँग कति नराम्रो भयो, कति के के भयो अरे होइन। तर मैले चाहिँ कहिले पनि त्यो बाटो रोजिनँ कि म चुप नै बस्छु, चुप्पै लागेर बस्छु, म केही कुरै बोल्दिनँ, सहेरै बस्छु। एक दिन त एक दिन म केही कुराहरू देख्न पाउँछु भनेर म बसेको मान्छे हो होइन। जसले जे भने नि कविताको मन धेरै छ, के गर्ने माया हुनु पनि पर्यो नि। एउटा कुरा भन्छु कि किन यति साह्रो भावुक भिडियो बनाउँछौ, के छ? यस्तै हो, अब गीतहरू त्यस्तै हुन्छन्, शब्दहरू त्यस्तै हुन्छन् होइन, त्यही भएर हालतमा पनि रहेछ त्यति कविता है सोधिहालेँ। ओके ओके, केही छैन, तपाईँ त मेरो साथी हो नि, तपाईँले मेरो हर कुरा सोध्न बुझ्न पाउने अधिकार छ क्या हजुरको, बुझ्नु। यति भन्छु आफ्नो भन्ने अरू हुँदैनन्, त्यही भएर साथी दिदीबहिनी बनाउन छोडेपछि तर यो मन सक्दैन होइन। म कसरी भन्ने तपाईँहरूलाई, कसरी बुझाउने होइन। म एकदमै मेरो मन खोइ कस्तो छ मलाई पनि थाहा छैन होइन। म अब कसैलाई पनि माया गर्दिनँ, कसैलाई वास्ता गर्दिनँ भन्यो भने पनि एउटा बाटोमा रुइराखेको मान्छे भयो भने पनि के गरौँ र कसो गरौँ भनेर एकदमै आपत हुन्छ मलाई होइन। खै किन।